ल है गाइज, फ्रान्सबाट फेरि अर्को एउटा भिडियो है। फ्रान्सको यो मिज भन्छ कि के भन्छ, एमइटिजेड भन्ने मिज सिटीको नजिक नजिकै छु है। एउटा मोबाइलमा लोकेसन लगाएको थिएँ, एउटा ट्याबमा लगाएको थिएँ। ट्याबले उतातिर माथितिर जा भनेर भन्यो, मोबाइलले यतातिर भन्यो, कता जाम कता जाम भन्ने भयो। अनि मोबाइलले देखाएकोतिर आइयो, 3-4 किलोमिटर चाहिँ सर्टकटबाट हाल्दैछ, तर यस्तो झमेला बाटो हालिदियो। अब के गर्ने, बाटो रोकेर नक्सा हेर्ने भन्दा त्यस्तो पार्किङहरू पनि देखिएन, पार्किङहरू पाइएन है। त्यही भएर यता जाम कि उता जाम, यता जाम कि उता जाम भन्ने दोधार भयो। अनि यतै जान्छु भनेर यतातिर आइयो, 3-4 किलोमिटरको लोभले यस्तो ठाउँमा पर्यो। मैले भर्खर क्रस गरेको ठाउँहरू झन् यस्तो झमेला, यस्तो झ्याउ लाग्ने ठाउँ थियो। त्यतातिर भिडियो रेकर्ड गरौँ भनेको मोबाइल निकालेर रेकर्ड गर्न पनि नसक्ने अवस्था। सिग्नल छ, सानो बाटो छ है, यस्तो झमेला झमेला तनाव तनाव भएर हिँड्यो है। अनि अहिले यतातिर आइया छ, यस्तो छ अवस्था। अगाडि ट्राफिक सिग्नल, ए तरुनी कसका हुन् फेरि। अगाडि बाटो भेट्यो भने त्यो पनि ठिकै छ, नभेट्टला भन्ने पिर यहाँ खोल्यो। परैबाट आएको एउटा ठुलो गाडी देखाएको छैन, सानो गाडी, त्यसैमा पनि घरै घर बिल्डिङै बिल्डिङहरू छन्। क्या तनाव भएर अब गाडी जान्छ कि जान्न, अरू केही चाहिएको छैन, गाडी छिर्ने मात्रै ठाउँ होस् भन्ने भएको छ। गाडी छिर्ने मात्रै ठाउँ भएपछि बरु पुलिसले फाइन दियो भने दियोस्, क्यामेराले हान्यो भने हानोस्, जे सुकै गरोस्, तर गाडी अट्ने ठाउँ चाहिँ भओस् है भन्दै मनमा नै पुकार्दै हिँडेको छु है। घरहरू यस्ता यस्ता छन्, तर मैले अलिक डेन्जर डेन्जर ठाउँहरू बाटोहरू मैले हल्का पार गरिसकेँ। अहिले चाहिँ अलिकति खुल्ला जस्तो ठाउँ आएपछि भिडियो रेकर्ड गर्न सुरु गरेको। यो क्यामेरा फेरि कता हल्लिन्छ यो, ए त्यो अलि स्ट्यान्ड अलि लुज भएको छ, त्यो भएर हल्लिरहेछ है। यस्तो सुनसान सुनसान जस्तो ठाउँ पनि छ। सुनसान भन्दाखेरि ठुलै सिटी हो, बाटोमै मान्छेहरू खासै देखिँदैन, गाडीहरू पनि देखिँदैन, अरूभन्दा पनि ठुलो गाडीहरू देखिँदैन कि ठुलो गाडी अट्ने ठाउँ पनि छैन। माथि मिजको हाइवे चाहिँ यताबाट छ भनेर देखाइराखेको छ। सिधै बाटो भेट्यो अनि गाडी लोड गर्ने अनि गाडी खाली गर्ने ठाउँहरू सिधै भेट्यो भने चाहिँ त्यति तनाव हुँदैन है। नत्र त बेला बेलामा त किन यस्तो ठाउँमा आएछु, आज कहाँ फसिन्छ, कसरी निस्किने हो भनेर यस्तो तनाव हुन्छ है। बेलुका बेलुकाको समय छ, त्यही भएर झन्डै रोडमा त्यति धेरै गाडीहरू देखेका छैनन्। मैले क्रस गरेर आइसकेँ धेरै ठाउँ है, मैले 5-7 किलोमिटर सिटीको एरियामा आइसकेँ, तर हेभी गाडी not allowed पनि लेखेको थियो। अब आइयो, आइसकेपछि के गर्नु, कता जानु भने के दायाँ जाउँ भने गाडी छिर्दैन, बायाँ जाउँ भने गाडी छिर्दैन। अनि अगाडितिर हेभी गाडी not allowed लेखाएको छ, जाने कहाँ, ब्याक गरेर साध्य हुँदैन। त्यही भएर यसरी हिँडेर आएको गाइस। अब कहाँ कहाँ पुगिन्छ, के के गरिन्छ भनेर पनि थाहा छैन। यताबाट यसरी गाडीहरू सुई सुई आएका छन्, बब्ले बस होलान्, तर रोड त्यति भिड छैन, गाडीहरू त्यति छैन र अलिकति ढुक्क अलि सास फेर्ने जस्तो ठाउँ भएर भिडियो रेकर्ड गर्न सुरु गरिदिएको हो। परतिर यस्तो यस्तो ठाउँमा परेको थियो भने कुरै छोडिदिउँ न, डट फाइन आउँछ कि भन्ने पिर। फाइन अब यस्तो सिचुएसन आयो भनेपछि बरु फाइन आयो भने आओस्, पुलिसले समात्यो भने समातोस्, केही फरक पर्दैन, तर गाडी छिर्ने ठाउँ मात्रै होस् भन्ने हुँदो रहेछ क्या। म त अहिले यता पोल्यान्डतिर आइसकेको छु है। म पहिला लिथुनियामा बस्दाखेरि त्यहाँको कम्पनीमा यस्तै नयाँ इन्डियन ड्राइभरले सिधै सिधै गाडी लगेर गएछ, गाडी फर्काउने ठाउँ पनि छैन, यतापट्टि बाटो पनि छैन, धेरै अगाडि गइसकेको छ, 15-20 किलोमिटर नै। त्यसपछि यताबाट क्रेन गएर त्यसलाई गाडीलाई जुरुक्क उचालेर टाउको उतातिर थियो, पुच्छर यतातिर भएकोलाई क्रेनले उचालेर घुमाइदियो, त्यसलाई यतातिर टर्न गराइदिएर आयो। अनि त्यो जुन बाटो गएको थियो त्यही बाटो फर्क्यो, उतातिर टर्निङ सर्निङ गर्ने, यतापट्टि गाडी फर्काउने कुनै ठाउँ भेटेन, रिभर्स गरेर पनि आउने सम्भव भएन। अनि त्यसो गरेको थियो। त्यसो गरेर आउँदाखेरि 6000 युरोको बिल आएको थियो अरे, त्यो ड्राइभरले तिर्यो है, ड्राइभरको नाममा हालिदिन्छ। कहिलेकाहीँ त्यस्तो यस्तो सिचुएसन पनि आउँछ। अब सकेसम्म अब त्यस्तोमा चाहिँ अब अलिकति ध्यान नपुऱ्याउँदाखेरि अब ड्राइभरको गल्तीले हो जाने चाहिँ। तर यस्तै यस्तै भयो भने गर्ने के भनेको, दायाँ बायाँ जानु बाटो छैन, सिधै जानु पनि गाडी छिर्दैन, के गर्नु, तनाव हुन्छ गाइज। फेरि क्यामेरा कहाँबाट हलिन्छ, क्यामेरा हलेर पनि हुक्कै भएर यो स्ट्यान्ड लिथुनियातिरको स्ट्यान्ड हो, अलिकति यो के भयो भने टक्क राम्रो हुन्छ, भयो भने कहिले हलिन्छ। यसले यस्तो गरी बनाऊँ त भन्ने हो भने यस्तो छ। अब चाहिँ खुल्ला खुल्ला बाटो आउँदैछ, अब हाइवे पनि भेटिन्छ भन्ने लागिरहेको छ। त्यही भएर यस्तो छ। वरिपरिको भ्यू र मौसम चाहिँ यस्तो राम्रो छ नि आजभोलिको। टेम्परेचरको कुरा गरौँ भने अहिले 25 डिग्री देखाइराखेको छ। टक्क मौसम, वरिपरि घरहरू है शान्त। नेपाल थियो भने कोलाहल है, हल्ला खल्ला कस्तो हुन्थ्यो होला। यहाँ चाहिँ त्यस्तो केही पनि छैन, शान्त छ। गाडीहरू आफ्नै सुरुमा हिँड्छन्, तर ठुलो गाडीहरूलाई विशेष प्राथमिकता दिन्छन् सानो गाडीहरूले। यदि नेपाली हुन्थ्यो भने चाहिँ गाडी पेलेर नछोडिदिएर है टिटिट टिटिट गर्दै हर्न बजाउँदै यहाँबाट किन आओस् यहाँबाट किन आओस् भनेर झन् उल्टो ठर्काएर के के गर्थ्यो होला। अब हामीहरू अब मान्छे हेर्दाखेरि पनि यताकासँग म्याच खाइँदैन है, अलिकति फरक मान्छे देखिन्छ। त्यसैले बाहिरको मान्छे हो अथवा रोड झुक्क्यो छ, मिस्टेक गल्तीले यता छिरेछ भन्ने पनि अनुमान काट्छन् होला क्यारे। त्यही भएर हामी त्यस्तो अप्ठ्यारो ठाउँमा सानो ठाउँमा छिर्यो भने चाहिँ प्राथमिकता दिन्छन्। त्यही भएर धन्न धन्न बाहिर निस्क्यो जस्तो लागिरहेछ अहिले है। अब हाइवेको नक्साहरू त्यहाँ बाटोमा बोर्डहरू देखिरहेछ, भित्रबाट बचेर आइयो आइयो भन्ने भएको छ। त्यो मेट्रो स्टेसनहरू थियो है, वरिपरि कतै जाने बाटोहरू पनि थिएन। ए यो क्यामेरा पनि कति हल्लिन्छ भने स्ट्यान्ड। अनि अगाडि not allowed लेखाएको छ, हेभी गाडी ब्यान लेखाएको छ, निषेध लेखाएको छ, कता जानु त क्या तनाव भएर। मौसम ठिक ठिकै छ, त्यही भएर पनि पसिना आएको थियो। अब चाहिँ हिरो बाहिर निस्क्यो, जेसुकै होस् फाइन आएपछि देखिजाएका गाडी छिर्यो त्यति हो। अब जिपिएस अब लोकेसन लगाएर हो है, अब नेटको काम अब सधैँ राम्रै तरिकाले काम गर्छ, सधैँ राम्रै दिन्छ भन्ने हुँदैन, कहिलेकाहीँ यस्तो मिस्टेक आउँछ, त्यसैले घुमाउँछ गाइस। तनाव भनेको एउटा त्यो हो, कहिले लोड खाली गर्दाखेरि अलिअलि तनाव। यो अब त हाइवे भेटियो, अब त टेन्सन छैन, जेसुकै होस्। पहिल्यै भिडियो रेकर्ड गर्न सुरु गर्नु पर्दो रहेछ। अब के थाहा अब त्यस्तो ठाउँ पर्छ भन्ने कुरा। यदि त्यस्तो ठाउँ पुरा गल्लीको बाटो जानुपर्छ भन्ने थाहा भए म पहिल्यै भिडियो रेकर्ड गर्नको लागि क्यामेरा स्ट्यान्डमा राख्थेँ होला। अनि बाटो बिराएर टेन्सन भएर क्यामेरा यो के अरे टिकटक बनाउने होसै उड्यो। अनि पछितिर अलिकति हाइवेको चिन्ह अलिक ठुलो बाटो आएपछि चाहिँ अलिकति फुर्ती छाडेर फेरि टिकटक बनाउँदै हिँड्यो गाइस। अब चाहिँ खासै फरक पर्दैन, हाइवेतिर आइयो। अब गाडी लोड गर्न जाँदैछु म। पोल्यान्डबाट टिप लिएको थिएँ, फ्रान्समा खाली गर्यो। अहिले मेरो गाडी खाली छ भने अब लोड गर्न जाने हो। लोड गर्ने ठाउँ पनि नजिकै छ, भोलि बिहान लोड गर्ने हो। त्यसैले अब अगाडि 15-20 किलोमिटर अगाडिको पार्किङमा गएर टक्कै बस्ने। के भयो यो क्यामेरा पनि हल्ले हल्ले। हेर्नु पारितिर भिरालो डाँडा छ, डाँडातिर पुरा घरहरू बस्ती, समतल परेको ठाउँतिर खेतीबारी गर्छन् भने खेती। यस्तो यो रमाइलो दृश्य फ्रान्सको कस्तो लाग्यो